विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
सरस्वती माता दृष्टा वीणा पुस्तक धारिणी मूर्खतां हरमे देही विद्या देही नमस्तुते। सरस्वती माताको स्रोतसहित आजको झन्कार संगीत सम्वादको नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। साधना सृजना मार्फत जीवनलाई समर्पण गरिरहेका नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका स्रष्टा, कलाकार र म्युजिक व्यवसायीहरूका निमित्त साझा थलोको रूपमा जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत सम्वादको आजको संवादका निमित्त नेपाली गीत सङ्गीत क्षेत्रका चर्चित गायक विरही कार्की र उहाँकी अर्धाङ्गिनी शान्ता कार्की हाम्रो कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएको छ। उहाँहरूसँग जीवन जगत र नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेर हामीले केही संवाद गर्नेछौँ र हाम्रो संवादबाट यहाँहरूको जीवनमा केही सकारात्मक प्रभाव पर्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। विरहीजी, कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सुभाष दाई स्पेसली, र झन्कारसँग सम्बन्धित रहेर धेरै श्रृङ्खलाहरू निहालिरहनुभएका सम्पूर्ण सारथीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई विरही कार्कीको तर्फबाट हृदयगमन गर्न चाहन्छु। नमस्कार।
बाबुजी, कार्यक्रममा स्वागत छ।
नमस्ते। झन्कार संगीत सम्वाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई र विशेष गरेर हाम्रो सुभाष दादालाई धन्यवाद दिन चाहन्छु।
अब आराम हुनुहुन्छ भनेर सोधौँ भने बिरामी भयो भए कसरी बोल्न आउँथ्यो र भन्नु होला।
होइन, एकदमै ठिक छ। अब हजुरले यो अवसर दिनुभयो, मेरो लागि त फर्स्ट टाइम हो उहाँसँग इन्टरभ्यू यसरी फेस गरेको पनि, अनि त्यो भएर हजुरलाई सर्वप्रथम एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
किन नलाने होला विरही कार्कीले हजुरलाई इन्टरभ्यू हुँदाखेरि सँगै?
त्यो मौका नजुरेको पनि होला सायद, अहिलेसम्म जुरेको थिएन, आज जुर्यो।
सङ्गीत कर्म, सङ्गीत धर्मसँग सम्बन्धित सबै पक्षहरूलाई मौका जोड्ने ठाउँ हो यो झन्कार संगीत सम्वाद।
त्यसको लागि स्पेसल्ली हजुरलाई thank you.
हजुरलाई यहाँ धेरै धेरै स्वागत गर्दछु र पछि हजुरसँग जोडिन्छु। विरहीजी, के छ कुकुर बिरालो भन्ने गीत कहाँ छ?
बेला मौकामा युट्युब खोल्ने गर्छु।
हजुर,
विरही कार्की त त्यहाँ भेटिँदैन, तर आवाज भन्ने जीवन त हुँदो रहेछ। त्यो कुकुर बिरालोको पोस्टर चाहिँ निहाल्ने गर्छु, गीत सुन्ने गर्छु। आज अचम्म पनि लागिरहेको छ यो जो कस्तो फिल हुँदो रहेछ सुभाष दाई। स्पेसली हरेक कुरालाई हामीले नकारात्मक कुराभित्र पनि सकारात्मक कुराहरू खोज्यौँ भने सकारात्मक हुन्छ जिन्दगी। सकारात्मक कुरालाई नै नकारात्मक कुरातिर लयौँ भने अभियसली सकारात्मक कुरा भेट्न सकिँदैन। त्यो कारणले त्यो कुकुर बिरालोमा चाहिँ सकारात्मक कुराभित्र नकारात्मक खोजिएको थियो।
त्यसपछि किन निकाल्नु भएन त्यस्ता गीत सङ्ग्रहहरू?
त्यो गीतको प्रड्युसर तपाईँ, त्यो गीतसँग तपाईँ जोडिनु भएको छ, म जोडिएको छु। स्पेसली सायद तपाईँले कुकुर बिरालो 2 निकाल्छु भने भए म पनि क्वेसन थिएँ कि।
त्यो गीति सङ्ग्रहको विरोधका निमित्त भएका धेरै क्रियाकलापहरूमा चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गरिरहनुभएका हाम्रा अग्रज गायक बद्री पङ्गनी दाई आज हाम्रो प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
हामी सँगै सहकार्य पनि गरिरहेका छौँ। अहिले हामी धेरै मिलेर अगाडि बढिरहेका छौँ। यो बेला कस्तो फिल हुन्छ? त्यो बेला र यो बेलाको अवस्थालाई तुलना गर्दा कस्तो फिल हुन्छ?
एउटा तुलनात्मक रूपमा त्यो कुकुर बिरालो जस्तै गीत सङ्गीतसँग सम्बन्धित रहेर ठ्याक्कै कुकुर बिरालै भनेर गीतहरू ननिकाले पनि त्योसँग सम्बन्धित कार्यहरू चाहिँ सङ्गीतमा भइरहेछन् अहिले पनि।
हजुर
केही समय अगाडि पनि भइरहेको हो, भोलि पनि नहोला भन्न सकिन्न।
हजुर
तर मैले भने नि त सकारात्मक हुनुपर्छ, सकारात्मक कुराहरू आइहाल्छ। त्यसको प्रतिफल भनेको अहिले हाम्रो सहकार्य हो नि त।
हजुर।
किनकि म पनि तपाईँको अहिले सहकार्य गरिरहेको छु, सबैसँग मिलौँ, हाँसौँ, खेलौँ, मरिजान्छ होला हो, केही पनि लानु छैन भन्ने हिसाबले अगाडि बढिरहेको छु भने मैले सकारात्मक सोचेको छु। त्यसैले मलाई कसैले नकारात्मक सोच्छ भने त्यो व्यक्तिगत दृष्टिकोण हो।
सानै उमेरदेखि गीत गाउन थाल्नुभयो है?
2053 साल पौष 27 गते, जीवनकै सानो उमेर।
जीवनको सानो उमेर भनेको मैले कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
अब आधिकारिक गीत सङ्गीतकै खुड्किला सुरुवात गरेको हिसाबले त म 14 वर्षको थिएँ।
रेडियो नेपालबाटै भोइस टेस्ट पास 14 वर्षमा गरेको हो। तर त्योभन्दा पनि अब त्यो गाउने हिसाबले गाउँघरकै हिसाबले तुलना गर्ने हो भने त सायद बच्चैबाट गाइन्थ्यो होला। त्यो एउटा भगवान्ले दिएको वरदान थियो।
भगवान्ले दिएको वरदान थियो त्यो सानो उमेरमा गाउने कर्म।
एकदमै हजुर।
कति सालमा बिहे गर्नुभयो बाबुसँग?
विवाह पनि छिटो गरेँ सुभाष दाइ, मैले 20 वर्षको थिएँ।
6 साल गायन यात्राको 6 साल बित्दा नबित्दा?
होइन, गायन यात्रा पनि यस्तो भयो, 7 कक्षा पढ्दा पढ्दै मैले रेडियो नेपालले आयोजना गरेको कम्पिटिसनमा लडेर टप 10मा पुगेपछि भोइस टेस्ट पास गरेको हो। त्यसपछि एसएलसी दिएँ। एसएलसी दिएपछि मैले कलेज इन्टरसम्मको पढाइलाई पोखरामा पढेँ होइन। त्यति बेला चाहिँ नि एउटा राष्ट्रिय लेभलको कम्पिटिसनहरूमा भाग लिन्थेँ, तर आधिकारिक घोषित रूपमा साङ्गीतिक प्रस्तुतिहरू दिएको थिइनँ मैले।
ए
जब चाहिँ
पनि त्यो के अरे एउटा बिन्दवासिनी भन्ने के गीत थियो होइन हजुरको?
भित्री मन रहेको छ बाहिर हाँसिने, त्यो पिएन क्याम्पस पढ्दाखेरि नै जब कलेज सकिन्थ्यो त्यसपछि बिन्दुवासिनी मन्दिरतिर गइन्थ्यो, त्यति बेला फुर्थ्यो।
हो, बाहिर हाँसिनी। हो, बिन्दवासिनी माताको संस्मरणमा गीत गाउनुभयो उहाँको नाम लिएर।
हजुर
बिन्दवासिनी म्युजिकसँग जोडिएर एउटा बहुचर्चित गीत गाउनुभयो कुकुर बिरालो।
हजुर
त्यसपछिको दुःख भन्ने लोकगीत सङ्गीत गर्नुभयो बिन्दवासिनीसँगै।
हजुर हजुर
घाइते मुटु भन्ने निकाल्नुभयो बिन्दवासिनीसँगै।
निकालेँ।
त्यो बिन्दवासिनीसँग कहाँनिर के मिलेन धनबहादुरको के उसले अन्त बाटो बिराए।
होइन, सङ्गीत कर्म गर्ने क्रममा एकदमै एकदमै धनबहादुर कार्की भनेकै खुद बिरही कार्की हो।
धनबहादुर त चिन्नुहुन्छ नि
सुभाष दाइलाई बरु थाहा थिएन होला।
दर्शक महानुभावहरूलाई बिरही कार्कीको साँचो नाम थाहा छैन भने आज झन्कार सङ्गीत सम्वादमा थाहा पाउनु होला। उहाँको साँचो नाम चाहिँ धनबहादुर कार्की हो।
एकदमै जब बिन्दुवासिनीसँग म सहकार्य गर्नुभन्दा अगाडिको समयमा जस्तो Sagarmatha cassette centre, Dhaulagiri cassette centre, यी नामहरू मैले भुल्नुहुन्न। कान्तिपुर म्युजिक मेरो पहिलो गीत सङ्ग्रह रिलिज चाहिँ कान्तिपुरबाट भएको थियो, त्यो बिन्दुवासिनी भन्ने गीत। आज गर्व लाग्छ, सुभाष दाईको कम्पनीको नाम पनि बिन्दुवासिनी, मेरो गीतको नाम पनि बिन्दुवासिनी। म फेरि बिन्दुवासिनीसँग ठोक्किएँ। अब कुकुर बिरालोलाई एक हिसाबले बहुचर्चित भन्न मिल्छ, त्यसको आफ्नै एउटा चाहिँ माहौल थियो, त्योभित्र आफ्नै एउटा शब्दका गन्धहरू छन्, जुन गन्ध त्यति बेला सायद कसैलाई पचेन होला, अहिले ती त्यस्ता गन्धहरू फेरि एउटा नेपथ्यमा घन्किरहेका छन् ती त्यसका गन्धहरू। जब त्यो गीत निस्किसकेपछि जस्तो डाँडै शीर्ष गीत नै आयो, घाइते मुटु आयो, धेरै गीतहरू आए, ती सम्पूर्ण गीत ज्यानलाई फेरि चाहिँ एकदमै बहुचर्चित गीत थियो।
हो हो हो, मै परे बन्धनमा ज्यानलाई फेरि। हो हो,
यो गीतलाई मैले रिमेक गरेको थिएँ, बलराम कार्की मेरो आदरणीय दाईको गीत थियो।
हजुर
र यी सबै गीतहरूलाई एकातिर राखेर म सुनखानीको कुरा गर्छु। दुःख एल्बम एउटा जीवन्त लोकगीति सङ्ग्रह हो। त्यो एल्बममा 6वटा गीत छन्। त्यो 6वटा गीतकै एउटा खुलेर भन्नुपर्दा निर्माता सुभाष दाई स्वयं हुनुहुन्छ।
हजुर
मेरा जे जति गीतहरू बिन्दुवासिनीबाट आए सम्पूर्ण निर्माता तपाईँ आफै नै हो।
हजुर।
यसमा मैले चाहिँ नि कुनै पनि त्यो बनावटी कुरा बोल्न जरुरत छ
भाउजूलाई थाहा छैन यो कुरा?
थाहा छ।
अनि त्यो कुकुर बिरालो काण्ड पनि थाहा छ हजुरलाई?
त्यो गीत चाहिँ मलाई घरमा आएर उहाँले सुनाउनु भयो, यो गीत यस्तो छ के गरौँ भन्नुभयो। अनि म स्टुडियोमै गएर उहाँको लाइभ रेकर्ड मैले सुनेको थिएँ, मलाई मन पर्यो गाउनु भने। अनि पछि जब मैले चाहिँ यो गीत निस्किसकेपछि कान्तिपुर टेलिभिजन, उहाँले त मलाई यो कुरा लुकाउन चाहनुभएको थियो होइन, लुकाइराख्नु भएको थियो, विवाद भएको कुरा विवादित भएको थियो।
विवाद भएको कुरा चाहिँ।
अनि त्यसपछि भित्रभित्रै मार्ने काट्ने त्यस्तो कुराहरू भएको रहेछ। अनि मैले मोबाइलको म्यासेज चेक गरेँ, चेक गर्दाखेरि यस्तो कुरा हुँदा पनि उहाँले मलाई नभन्ने भन्ने भयो। अनि त्यसपछि कान्तिपुर टेलिभिजन खोलेर हेरेँ, कान्तिपुर टेलिभिजन खोलेर हेर्दाखेरि पुरा ढुङ्गामुढा भएको, बिन्दुवासिनीको त्यो बोर्डहरू फुटेको, त्यो चाहिँ मेरो त्यो स्मरण त्यो एकदमै घुमिरहन्छ त्यो कुराहरू चाहिँ।
हजुर,
अनि त्यस्तो कुराहरू पनि उहाँले चाहिँ एकदमै जटिल कुराहरू पनि लुकाउनुहुन्छ, फ्यामिलीमा चाहिँ भन्न चाहनुहुन्न, दुःख चाहिँ लुकाउनुहुन्छ, सुख चाहिँ सेयर गर्नुहुन्छ।
राम्रो राम्रो बानी रहेछ।
अनि उहाँले त्यो गीत चाहिँ मैले गाउनु भनेको थिएँ, राम्रो मलाई र आफूलाई राम्रो लागेर गाउनु भनेको थिएँ।
कस्तो फिल हुन्छ बिरहीजी त्यति बेलाको माहौल र अहिलेको
होइन। सुभाष दाई, कस्तो भन्दा जिन्दगी भनेको सङ्घर्ष हो। मैले अथक सङ्घर्ष गरेर आएको छु। मैले स्कुल पढाउने काम पनि गरेँ, तपाईँको चाहिँ व्यापार व्यवसाय पनि गरेँ। सायदै जीवनमा नगरेका कामहरू त्यति धेरै छैनन् होला। र सङ्गीत कर्म त मेरो सबभन्दा एउटा चाहिँ मूल कर्म हो, किनकि म सङ्गीतबाटै मेरो परिवार पालिरहेको छु भने त्योबाट टाढा रहन सकिन्न।
मूल कर्म?
क्रिया बराबर प्रतिक्रिया यो साइन्सको नियम पनि हो, यो हुन्छ नै। आगो नठोसी बल्दैन। एउटै ओछ्यानमा आमा र छोरा सुतिसकेपछि छोराको खुट्टा आमालाई छुन सक्छ, तर भोलिपल्ट बिहान उठेर यदि छोराले ढोक्दैन भने त्यो छोरा कर्तव्यविहीन हो जस्तो लाग्छ मलाई। म चाहिँ त्यो कर्मलाई सैद्धान्तिक रूपमा नै लागू गर्नुपर्छ भन्ने मान्छे हो। संस्कार कसरी चलेको छ, समाज कसरी चलेको छ, सबभन्दा पहिला हामीले संस्कारै सिकेनौँ कि सायद यो एउटा कुकुर बिरालोभित्र पनि त्यस्ता त्यस्ता सांस्कारिक कुराहरू छन् नि त। त्यहाँ हामीले सकारात्मक कुरा खोजिदिएको भए सायद बिरोही कार्कीलाई पनि त्यो अवस्था आउँथेन होला। त्यसो त मैले केही गरेको थिइनँ, मैले जस्ट गीत गाएको थिएँ। मलाई
तर जीवनका ती त्यस्ता घटनाक्रमहरू चाहिँ जीवनका अनुभवहरू, अध्यायहरू हुन् भनेर।
एकदमै एकदमै एउटा पाटो हो, त्यो पाटो जीवनमा संस्मरण आइरहन्छ।
उहाँको सबभन्दा नराम्रो बानी के छ बाबुजी भन्न सकिन्छ?
त्यस्तो केही त्यस्तो अहिलेसम्म त केही नै भेटेको छैन।
आफ्नो श्रीमानको त नराम्रो या श्रीमतीको नराम्रो त कसैले देख्दैन, त्यही पनि
तर उहाँले एकदमै छिटो विश्वास गर्नुहुन्छ, एकदमै जसलाई पनि एकदमै छिटो विश्वास गर्नुहुन्छ।
जो मान्छेलाई
म चाहिँ एकदम बुझेर मात्रै त्यसको पछि लाग्नु भनेर भनेको हुन्छु, उहाँलाई सल्लाह दिइराखेको हुन्छु। तर उहाँले चाहिँ एकदमै छिटो विश्वास गर्ने बानी उहाँको, जसलाई पनि घरको परिवारको सदस्यलाई पनि बाहिरको मान्छेलाई पनि एकदमै छिटो विश्वास गर्ने उहाँको नराम्रो बानी।
चाँडो विश्वास नगर्नु पर्यो अब हजुरले। सृजना यति लामो साङ्गीतिक यात्रामा आफूले गरेका सृजनामा सबैभन्दा मन परेको, मनले सम्मान गरेको आफ्नो सृजना कुन हो? एउटा लिस्ट नबताउनुहोस् है फेरि लिस्ट,
सिर्जना एकदमै हो, मैले यो बताउन चाहिनँ। सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्।
त्यो एउटा गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनु।
हे झर्यो जीवन ओइलेर प्याउली झैँ, ओइलेर प्याउली झैँ, रुँदै हिँड्छु चैतको न्याउली झैँ, सुनखानीमा सुन, सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हो।
यस्ता कालजयी कर्णप्रिय र लोकका गीत, यस्ता भाका, धर्म संस्कृति रीतिरिवाज परम्परालाई काँधमा बोकेर हिँड्न सक्ने यस्ता हाम्रा सृजनाहरू पछिल्लो समयमा नेपाली गीत सङ्गीतको क्षेत्रमा धेरै कम छन्।
हजुर,
यसको कारण के हो?
अरूले के गरे भन्ने कुराहरू एकातिर छ, खुद बिरही कार्कीले चाहिँ के गर्यो भन्ने कुरा मैले आफूलाई प्रश्न सोध्ने गर्छु। सुनखानीमा सुन एउटा कालजयी गीत नै हो, यो कहिले पनि पुरानो हुँदैन जस्तो लाग्छ मलाई। मैले आफ्नो सिर्जना भनेर आज
मतलब यस्ता प्रकृतिका गीतहरू किन आउँदैनन् अहिले पछिल्लो समय?
एकदमै मैले आफूले चाहिँ निकालिरहेको छु, जस्तो आमा 1, आमा 2, आमा 3, यसरी मैले लोकगीतहरू पनि निकालिरहेको छु। मैले वर्षको एउटा लोकगीत निकाल्ने सूची पनि बनाएको छु। तर पछिल्लो समय यो प्रविधि, यो बजार, यो हल्लाको खेती गर्ने संस्कार चल्यो नि त, सङ्गीत व्यवसायीसँग, सङ्गीत कलाकर्मीसँग अलिकति बुझेर भन्दा पनि हल्लै हल्लामा आइदिने, सङ्गीतको साधना नगरिकन, जस्तो हामीले एउटा हार्मोनियम अगाडि लिएर बसिसकेपछि हार्मोनियमको अलिक कम्तीमा पनि एउटा सारेगम पदनिसा मात्रै बुझ्यौँ भने यी यस्ता कालजयी गीतहरू पनि फुर्छन् जस्तो लाग्छ। हामी हिँड्दा हिँड्दै एउटा चाहिँ यस्तो गीत चल्छ है अहिलेको माहौलमा भन्ने हिसाबले चाहिँ माहौलै बनाइदिनका लागि, बिक्न र टिक्नका लागि अलिकति अस्वाभाविक किसिमले गीत सङ्गीत सिर्जना गरिरहेछौँ। त्यसको प्रतिफल नै यही नै हो।
अहिले सारेगमको कुरा गर्नुभयो, हार्मोनियमका कुरा गर्नुभयो, रियाज चाहिँ कति गर्नुहुन्छ उहाँले घरमा?
उहाँले घरमा बसेको बेलामा चाहिँ गाउनुहुन्छ। हाम्रो घरमा त अब सङ्गीतमय वातावरणै हुन्छ, सिर्जना भएको हुन्छ प्रायः जस्तो।
कस्ता गीतहरू गाउनुहुन्छ खास घरमा बस्दा?
उहाँ मैले चाहिँ बेला बेलामा पुरानो पुरानो गीतहरूको अफर गरिराखेको हुन्छु, तर उहाँले चाहिँ
ए भनेपछि हजुरको अफरमा चाहिँ उहाँले गाउनुहुन्छ।
होइन, मेरो कुनै कुनै बेला मेरो हुन्छ नि त, मैले यस्तो गीत गाइदिनु न भनेर भन्दाखेरि चाहिँ उहाँले त्यस्तो गीत गाउनुहुन्छ, नत्र भने आफ्नै सिर्जनाहरू। अनि अब त्यो त मलाई थाहा छैन के के हो रुल त, तर गाउनुहुन्छ उहाँले, प्र्याक्टिस गर्नुहुन्छ घरमा हार्मोनियमहरू।
बिरैजीले गाएको गीत चाहिँ कुन चाहिँ हजुरलाई धेरै मनपर्छ, एकदमै मनपर्ने गीत?
मलाई त पहिला अब जब म स्कुल कलेज पढ्दा फेरि त्यो शङ्का नमान सातै जुनी तिम्रै पराई नठान भन्ने गीत, त्यो गीत चाहिँ मैले जहाँ बस्दा पनि त्यो मलाई नै भनेको हो कि भन्ने फिल हुन्थ्यो।
ए हजुर,
हाम्रो अर्कै स्टोरी पनि छ अनि त्यो भएर
भनेपछि गहिरो मायाप्रति प्रेमको लभ स्टोरी छ त्यहाँभित्र।
हजुर, मलाई चाहिँ त्यही शङ्का नमान साथै जुनी तिम्रै हुँ पराई नठान, त्यही गीत नै मनपर्छ मलाई। नढाकी भन्नु आउँदैन मलाई त, गाउनै आउँदैन।
त्यो हजुरलाई गाउन आउँछ? प्राय श्रीमान गायक भएको ठाउँमा श्रीमतीलाई गाउन नआउने, श्रीमती गायक भएको ठाउँमा श्रीमानलाई गाउन नआउने, के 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 मिलाइनन् नि हाम्रो सरस्वती माताले हाम्रो गायन प्राय।
होइन, यस्तो हो, अब रहरै रहरले ल गाऊ है तिमी, रहरै रहरले गाउनुपर्छ भनेको भए त सायद गाउँथिन् पनि होला। र अहिलेको अटोट्युनको जमानामा गीत गाउने कलाकारले जति गाउँछिन् होइन, किनकि अहिले त्यस्तो संस्कार आइसक्यो नि त। किनकि मैले सुनखानीमा सुन गीत गाउँदा 14 टेकमा रेकर्ड गरेको थिएँ। अहिले मैले कुनै पनि गीत 2 टेक लाउँदैन, 1 टेकमै गाउँछु। अहिले हामी पनि त्यति अल्छी भइसक्यौँ जस्तो अनुभव र अनुभूति हुने गर्छ। हिजो आज चाहिँ यो प्रविधि यस्तै आइदियो। तर यो भगवान्ले, सुभाष दाई, भगवान्ले चाहिँ दिनुपर्छ है एउटा कुरो। भगवान्ले नदिकन चाहिँ हामी जबरजस्ती गीत सङ्गीतमा लाग्यौँ भने हाम्रो गीत सङ्गीतको यात्रा त्यति लामो हुँदैन।
विरही कार्कीको भगवानले फुलमाया कार्की फाउन्डेसन मार्फत समाजसेवामा उद्घेलित गरिरहेछ विरही कार्कीको मन पछिल्लो समय, किन?
हजुर, समाजसेवा गर्ने इच्छा मलाई पहिला पनि थियो। म अर्काले के भन्छ, अर्काले के देख्छ, मलाई कसरी मूल्याङ्कन गर्छ, त्यो व्यक्तिगत कुरा हो। तर म आफू चाहिँ कति पनि लोभी छैन। मसँग एक्जाम्पल 20 रुपियाँ छ, म रत्नपार्कमा छु, कोही माग्ने छ भने म त्यो 20 रुपियाँ दिएर म घर हिँडेर जाने तर्खर बनाइरहेको छु अहिले पछिल्लो समयमा। हिजोका दिनहरूमा के भयो, मैले मेरो रोजीरोटी धान्नुपर्ने अवस्था पनि थियो होला, बाध्यात्मक कुराहरू पनि आउँछ। अहिले चाहिँ म त्यति परिवर्तन भइसकेँ कि बरु म नखाउँला दिउँला भन्ने हिसाबले। त्यसो त मैले बिरोही कार्की एकल साँझ गरेर पनि एउटा चेपाङ बच्चाको नाममा एउटा कोष खडा गरिदिएर पढाएको थिएँ। तर जब मेरो आमा बित्नुभयो, आमा बित्दा मैले आमालाई भेट्न पाइनँ। त्यो एउटा ठुलो पीडा छ मेरो मनमा चाहिँ। म एउटा प्रोग्राममा थिएँ, आमाले चाहिँ म बिरामी छु बाबु, म पोखरा जाँदैछु भन्नुभयो। मेरो सम्पूर्ण फ्यामिली ब्याकग्राउन्ड चाहिँ पोखरातिरै हुनुहुन्छ दाईहरू। त्यसपछि चाहिँ ठिकै छ नि त, आमा नर्मल नै हुनुहुन्थ्यो। म बागलुङको गलकोटमा थिएँ प्रोग्राममा, फर्किँदा म त्यतैबाट फर्किन्छु भन्ने हिसाबले चाहिँ नि म एउटा चाहिँ योजना गरेँ। त्यसपछि आउँदाखेरि आमालाई देख्न भेट्न केही पनि पाइनँ। एउटा ठुलो पीडा मनमा सधैँ सदैव खड्किरहेको पीडा छ। त्यो पीडाले गर्दा जीवनमा यति धेरै आफूलाई एउटा हीनता बोध गराइरहेको छ भित्र आत्मादेखि कि मैले किन मेरो आमालाई भेट्न सकिनँ, किन मैले आमालाई पाउन सकिनँ। त्यति बेला म सिधै मेरो चाहिँ दाईहरू संस्कारमा पसिसकेपछि म संस्कारमा पसेको थिएँ। आमाको सास लास मैले केही पनि भेटिनँ। यो ठुलो पीडा छ। त्यो पीडाको कारण चाहिँ आज मेरो आमाकै नाममा मैले चाहिँ फुलमाया कार्की फाउन्डेसन सञ्चालन गरिरहेको छु।
आदरणीय दर्शक महानुभावहरू, गायक तथा स्रष्टा विरही कार्कीकी ममतामयी माता फुलमाया कार्कीको स्वर्गारोहण हुँदा उहाँले अन्तिम अवस्थामा आफ्नो आमालाई साथ दिन नपाएको जुन पीडा, जुन मनमा खड्किएको प्रेम भाव थियो, त्यो प्रेम भाव र पीडालाई कम गर्नका निमित्त फुलमाया कार्की फाउन्डेसन मार्फत नेपाली गीत सङ्गीतसँग जोडिएर सामाजिक अथवा भनौँ समाजको सेवा कर्ममा क्रियाशील रहनुभएको छ। आजको बसाइमा हामी स्वर्गीय आमा फुलमाया कार्कीलाई स्मरण गर्न चाहन्छौँ। उहाँको आत्माको चिर शान्तिको कामना समेत गर्दछौँ। के कुराले प्रभाव पार्छ विरही कार्कीको, त्यस्तो कुन व्यवहारले प्रभाव पार्छ?
उहाँ एकदमै जिम्मेवारी हुनुहुन्छ। अनि फेरि हामी सानो उमेरमा नै हामी अब एउटा विवाह बन्धनमा बाँध्यौँ आफ्नो, हामी आफ्नो एकदमै एक्लो डिसिजनले। अनि अब के भन्ने, मेरो त तिनवटा बच्चा जस्तो लाग्छ, बाबु नानी अनि उहाँ। म एउटा घरको चाहिँ मान्छे, जिम्मेवार मान्छे हो, मेरो तिनवटा बच्चा छन् भन्ने नै मैले सोध्छु। अनि एकदम मायालु, सबै कुरा घरमा चाहिँ सबै के भन्ने, उहाँ एकदम जिम्मेवार मान्छे, एउटा बच्चाप्रति पनि उति नै कर्तव्य निभाउनुहुन्छ आफ्नो फ्यामिलीमा पनि। त्यही नै हो।
विरही कार्कीजी पारिवारिक हिसाबले पनि धेरै भाग्यमानी हुनुहुन्छ, यति धेरै माया गर्ने जीवन सङ्गिनी पाउनु भएको छ।
खुसी लाग्छ।
गीत सङ्गीतमा पनि तपाईँको नाम उचाइमा छ, लोकले तपाईँलाई सम्मान गर्छ, दर्शक श्रोताहरूले तपाईँका सृजनाहरू मन पराउनुहुन्छ।
हजुर,
आमाको नामबाट सामाजिक कर्ममा पनि तपाईँ क्रियाशील हुनुहुन्छ।
कोसिस गर्दैछु।
सबै सफल मान्छेहरू त्यही भन्छन्, कोसिस गर्दैछु।
म त चल्दैछु, सिक्दैछु, पढ्दैछु, के छ यो?
वास्तवमा सङ्गीतमा पनि म पहिला धेरै कच्चा थिएँ नि, अहिले जसरी म गीत गाउन सक्छु, मलाई अहिले गीत गाउँदा त्यस्तो गाह्रो अनुभूति काहीँ पनि हुँदैन। र हिजोका गीतको मेरो गीत र आजको गीतको डिफ्रेन्ट हेर्छु मैले।
हजुर,
म स्याड गीत मात्रै बढी गाउँथेँ, पछिल्लो समय मैले फास्ट गीतहरू पनि गाएको छु। म व्यस्त पनि छु, मेरो आफ्नो कर्मप्रति एकदमै उत्तरदायी छु, किनकि मैले अब गीत सङ्गीत त मेरो पेसा हो नै, र यो फाउन्डेसनबाट एउटा सपना देखेको छु मैले। अब छिट्टै नै यो वैशाख अब आउने शैक्षिक सत्रबाट 5 जना बालबालिकाको शिक्षाका लागि मैले फाउन्डेसन मार्फत एउटा चाहिँ योजना बनाएको छु, त्यो योजना पुरा गर्छु। र अहिले समाजमा भएका विभिन्न दुःख पीडा भोग्ने कलाकार होस्, सामाजिक व्यक्तित्व होस्, हरेक एउटा चाहिँ विदेशमा अलपत्र परेको नेपाली नै किन नहोस्, म कहाँ आइपुग्छ भने मेरो हैसियतले, मेरो फाउन्डेसनको हैसियतले जति भ्याउँछ म त्यो प्रदान गर्न पनि लागि परेको छु।
तपाईँको त्यो शुभ कर्म सुस्वागत गर्दै शुभकामना समेत दिन चाहन्छु।
धन्यवाद,
तिनवटा सु एकैचोटि दिएँ मैले, शुभ कर्मको शुभकामना।
एकदमै धन्यवाद।
भाउजूलाई केही भन्नु छ झन्कार सङ्गीत सम्वाद मार्फत?
होइन, अब यहीँ सँगै लिएर आइसकेपछि त भन्नै परेन नि।
होइन, केही त्यस्तो छ कि जुन कुरा मैले सोध्न?
छैन, म जति उत्तरदायी छु उनी पनि त्यत्तिकै उत्तरदायी छिन्। त्यो कारणले खासै त्यस्तो कुनै फिल छैन कि म कतै जाँदाखेरि बच्चाले पीडा भोगे होलान् अथवा कुनै अभाव भयो होला, त्यस्तो छैन। हामी फ्यामिलीहरू छौँ, साथी जस्तो छौँ, खासै हस्बेन्ड वाइफ जस्तो फिल हाम्रो घरमा हुँदैन। जसरी उनले चाहिँ एउटा 3टा बच्चा छन् भने जस्तै म चाहिँ जिस्किरहन्छु, किनकि पीडा एकातिर छ, मनमा छ, तर त्यो पीडालाई देखाइरहनुपर्छ भन्ने जरुरत चाहिँ म ठान्दिनँ।
पारिवारिक रूपमा, सामाजिक रूपमा, नैतिक रूपमा, नेपाली संस्कारका रूपमा, सामाजिक कर्मका रूपमा तपाईँको जुन भूमिका छ, जुन तपाईँको लगाव छ, त्यो चाहिँ सदा कायम रहोस्।
हजुर,
हाम्रो तर्फबाट तपाईँलाई फेरि पनि शुभकामना दिन चाहन्छु।
म एउटा उत्तरदायित्व, एउटा बोध छ मसँग, त्यो जिम्मेवारिता पुरा गर्न चाहन्छु, पुरा गर्ने कोसिस पनि गरिरहेको छु। भगवान्ले मलाई यही एउटा शक्ति दिउन्, म समाजका लागि केही गर्न सकौँ। मलाई घर चाहिएन बरु, घडेरी चाहिएन, इभन मसँग अहिले साइकल पनि छैन। यदि त्यस्तै कुरा एउटा भौतिक सुख सुविधाको कुरा गर्ने होइन भने सांसारिक प्रक्रिया एकातिर डुलिरहेको छ, त्यो सांसारिक प्रक्रियाभित्र रहेर सत्कर्म गर्न सकौँ, सद्व्यवहार गर्न सकौँ, सद्गुणी बन्न सकौँ, यही नै मेरो चाहना र कामना सबै समक्ष हुनेछ।
भनेपछि अन्तिममा तपाईँ पनि आश्रमतिरै हो क्या बस्ने?
त्यो पनि नहोला भन्न सकिन्न।
हजुर भाउजू, यो हाम्रो कार्यक्रमको तर्फबाट हजुरलाई उपहार।
हजुरलाई धन्यवाद।
यसमा खाने चियाको चुस्कीसँगै तपाईँहरूको प्रेमहरू बढी झाङ्गियोस्, तपाईँको घर परिवारमा सुखियाली खुसियाली छाओस्, तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु।
हजुर, thank you. धन्यवाद हजुरलाई।
वीरे दाईलाई पनि यो एउटा शुभकामना सहितको उपहार।
यो यति शक्तिशाली होस् सुभाष दाई, यो हामी पछिल्लो समय मैले सुनखानी म्युजिक भनेर आफैले चलाएँ, तर मेरो चाहना फेरि पनि बिन्दुवासिनीतिर फर्किने चाहना छ, जुन कुरा मैले घचघच्याइ पनि रहेको छु सुभाष दाईलाई। त्यो चाहना कामना यो कपले छिट्टै पुरा गरोस्।
अवश्य तपाईँसँगको सहकार्यका निमित्त बिन्दुवासिनी प्रतीक्षारत रहनेछ।
धन्यवाद,
तपाईँले जहिले भन्नुहुन्छ, जुन बेला भन्नुहुन्छ, जुन पल भन्नुहुन्छ, हाम्रो सहकार्य अगाडि बढ्नेछ।
धन्यवाद, एकदमै धेरै,
जय गीत जय सङ्गीतको हाम्रो अभियान सँगै सधैँ जानेछ।
एकदमै एकदमै।
आदरणीय दर्शक महानुभावहरू, भोलि यसै समय नेपाली गीत सङ्गीत कर्मसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। सबैको जय जय होस्, नेपाली गीत सङ्गीत कर्मीहरूको जय होस्, जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।